तेस्रो पटक 2079 पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदा संसदमा उपस्थित 270 सांसदमध्ये 268 सांसदले समर्थन जनाएका थिए। त्यतिबेला एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डलाई प्रतिपक्ष दल भएर पनि कंग्रेसले विश्वासको मत दिएको थियो। कंग्रेसले विश्वासको मत दिएर ढोक्सा थापेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले ढोक्सामा माछा नपर्ने अभिव्यक्ति त्यही दिन दिएका थिए। तर त्यही वर्ष फागुनको दोस्रो सातामा नै राष्ट्रपतिको निर्वाचनको समयसम्म आउँदा कंग्रेसको ढोक्सामा प्रचण्ड परे। राष्ट्रिय सहमतिका लागि भन्दै एमालेलाई लत्याउँदै कंग्रेसको बुई चढेका प्रचण्डले चैतमा दोस्रो पटक विश्वासको मत लिँदा 172 सांसदले मात्रै विश्वासको मत दिए। फेरि कंग्रेसलाई छोडेर एमाले गठबन्धनमा नै फर्किएका प्रचण्डले 2080 फागुनमा तेस्रो पटक विश्वासको मत लिँदा एमाले, रासोपा, जसपा, एकीकृत समाजवादीको साथ पाएर 157 मत पाए। जनता समाजवादी पार्टी नेपाल विभाजित भई सरकारको समर्थन फिर्ता लिएपछि पुनः प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिएका थिए। अहिले पुनः प्रमुख सत्ता सहयात्री दल नेकपा एमाले नेपाली कंग्रेससँग सत्ता समझदारी गरी प्रचण्डलाई समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। एक महिना सरकारमा बसेर के गर्दैछन् प्रचण्ड? 275 सदस्यीय प्रतिनिधि सभामा एमालेको 79 सिट रहेको छ भने कंग्रेसको 88 सिट छ। पाँचौं पटक विश्वासको मत नपाउने निश्चित भए पनि प्रधानमन्त्री प्रचण्ड भने संसदको सामना गर्ने भन्दै प्रधानमन्त्री पद छाड्न तयार भएका छैनन्। संसदको सामना गर्दा अरू एक महिना सरकारमै रहन पाइने र त्यस बीचमा विभिन्न चलखेल गर्न सकिने प्रचण्डको विश्वास छ। त्यसैले बिहिबार राजीनामा दिन बालुवाटार पुगिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई आश्वस्त पार्दै फिर्ता गराउन सफल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाएर पनि प्रचण्डले विश्वासको मत जुटाउन सक्ने होइनन्, तर एमाले मन्त्रीहरू फिर्ता भइसकेको अवस्थामा उनले आफूखुसी विभिन्न निर्णयहरू गर्न सक्नेछन्। नयाँ सत्ता समीकरण भइसकेकोले मार्ग प्रशस्त गर्न दुई ठूला दल कंग्रेस र एमाले आग्रह गर्दा पनि प्रधानमन्त्री प्रचण्डले अटेर गरेपछि एमाले पनि झस्किएको छ। त्यसैले बिहिबार मात्रै एमाले विज्ञप्ति नै जारी गरेर दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न सचेत गराएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट फिर्ता हुनबाट रोक्न प्रचण्ड सफल भएका छन् भने नेकपा एकीकृत समाजवादीले पनि प्रचण्डलाई साथ दिने बताएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।